सन्तान सबैका। धेरै पीडा छ मनभरि, अझै छन् धेरै चाहना। धेरै पीडा छ मनभरि, अझै छन् धेरै चाहना। पीडा लुकाई आफै भित्र खोज्छु जिउने बहाना, खोज्छु जिउने बहाना। धेरै पीडा छ मनभरि, अझै छन् धेरै चाहना। बाँच्दा जिउने ठाउँ एउटै हाम्रो, कसले होइन भन्छ र। बाँच्दा जिउने ठाउँ एउटै हाम्रो, कसले होइन भन्छ। मर्दा पुग्ने ठाउँ पनि एउटै, मर्दा पुग्ने ठाउँ पनि एउटै, कसले होइन भन्छ र, कसले होइन भन्छ र।
आफ्नो बाबासँग अभयको एक दिन अवश्य भेट हुनेछ, किनकि उनकी आमा आस्तिक छिन्। त्यस्तो दुःखका सागरमा परेर पनि उनले आफ्नो धर्म कर्म कहिल्यै छाडिनन्।
उहाँ चाहिँ हाम्रो छिमेकी आन्टी।
ओ सत्यप्रकाशजी, तपाईँ?
हजुर, म सत्यप्रकाश। नमस्कार।
नमस्कार, बस्नुहोस् न। भन्नुहोस्, के छ तपाईँको नयाँ ताजा खबर?
अहिलेसम्म त बाँचेकै छु। अनि सुरक्षालाई छुरी हान्ने मान्छे पत्ता लाग्यो त?
हामी यस घटनाको छानबिनकै क्रममा छौँ। हामीलाई केही कुराको सुराकी मिलेको छ। यसको जरैसम्म पुगेर मात्र बाहिर ल्याउनेछौँ।
तर इन्सपेक्टर साहब, चाँडो गर्नु पर्यो। मलाई यस घटनाको यथार्थ कुरो बाहिर आएपछि मात्रै शान्ति हुन्छ। हवस् त, अहिले म लाग्छु।
हाम्रो पनि उद्देश्य चाँडोभन्दा चाँडो यथार्थ कुरा बाहिर ल्याउनु नै हो। तपाईँ ढुक्क भएर जानुहोस्, हामी तपाईँलाई खबर गर्नेछौँ।
हुन्छ सर।
अरू केही दिउँ?
वाह, हिजोको आज यस्तो परिवर्तन। मलाई माफ गर्नु, मैले तपाईँलाई नालीको किरा भनेर तपाईँको अपमान गरेँ, तर तपाईँ त के मलाई बताउन सक्नुहुन्छ यो परिवर्तनको राज के हो?
यो तपाईँको कुन तरिका हो अरूको बेइज्जत गर्ने? यो मेरो व्यक्तिगत मामिला हो जुन तपाईँलाई बताइराख्नु आवश्यक ठान्दिनँ।
मैले सुनेको थिएँ गरिबको पनि दिन आउँछ भनेर, तर यहाँ त गरिबको मात्र होइन, नालीका किराका पनि दिन आउँदो रहेछ।
मामु घर जाउँ। मामु के भयो, किन टोलाउनु भयो? तपाईँलाई कसैले केही भन्यो?
के होइन बाबु, समाजमा यस्ता सानातिना घटना त भइहाल्छ नि। फेरि अरूले भने भनेर त्यसको पछि लाग्नुभन्दा आफू सही हुनु नै ठिक हुन्छ।
भन्नुहोस् मामु, तपाईँलाई कसैले केही भनेको हुनुपर्छ कि भोला आएको थियो?
बाबु, बाबु नजाऊ, बाबु झगडा नगर।
हे भोला, मैले तँलाई राम्रो मान्छे ठानेको थिएँ। मलाई लाग्थ्यो अन्जानमा तैँले मानिसहरूलाई गलत व्यवहार गर्दैछस्, तर होइन रहेछ।
अभयजी, कुल डाउन, किन यसरी आत्तिनुहुन्छ? पहिला भन्नुहोस् कुरा के हो?
सबै कुरा थाहा पाएर पनि किन अन्जान बन्छस्? कसैको बाबुआमालाई सम्मान गर्न जान्दैनस् भने उनीहरूको बेइज्जत गर्ने पनि तँलाई कुनै अधिकार छैन।
भनेपछि त्यही मन्दिरमा भेटिएको आइमाईको कुरा गरेको हो कि क्या हो? यदि त्यसो हो भने तपाईँलाई यस कुराको किन चासो लाग्यो? यस्ता नालीका किराहरू यस दुनियाँमा हजारौँ पाइन्छ। के सबैको ठेका लिन सकिन्छ?
सबैको लिन सकिँदैन, तर कुनै पनि सन्तानले आफ्नो बाबुआमाको बारेमा बेइज्जत सहन सक्दैन। हो, उहाँ मेरो मामु हो। मेरो मामुको बारेमा कुनै पनि अपशब्द बोलिस् भने म सहन सक्दिनँ।
भनेपछि यो पनि कुन चाहिँ खानदानी रहेछ? त्यही नालीका किराको सन्तान त रहेछ। होइन, यो आँखाले पनि के के देख्नुपर्छ भोला।